यो ठुलो यसो सर, एकदम
त्यो सानो कुरा लगेर नदौडौँ के तपाईँले?
होइन यस्तो के सर,
हामीले जब त्यो बाध्यता
अहिले भर्खर
यो सानो ठुलो होइन,
पार्छौँ
उहाँको उठाएको उठाउनुहोस् के
यस्तो
अनि एउटै किताब निस्किन्छ,
कुरो
मैले चाहिँ के भनेको भने जस्तै मेमहरूले भनेको कुरा पनि ठिक छ, त्यसबाट मान्छे आकर्षित हुन्छ भन्ने कुरा उहाँको।
सुन्नुभयो? एउटै किताब पढाउन त तपाईँहरू पहिले जानु पर्यो नि त।
अब म तपाईँलाई प्रश्न बनाइदिन्छु, सुन्नुहोस् है।
आकर्षित हुन्छ।
आज प्राविको टिचरको 33,000 सेलेरी छ सरकारी स्कुलमा, आज त्यही प्राइभेट स्कुलमा 12,000 रुपियाँ छ, धेरै दियो भने होइन।
टिचरलाई
आज टिचर कुन गतिलो हुनुपर्थ्यो मेरो भनाइ के, प्राइभेटको के अरे सरकारी हुनुपर्थ्यो कि निजीको हुनुपर्थ्यो, प्रश्न त त्यहाँ छ नि। आज त्यही टिचरले आफ्नो छोराछोरी त्यही फेरि 12,000 सेलेरीवालालाई पढाउन पठाउँछ, आफू किन त्यहाँनिर ब्रेक फेल गरेर उसले भन्ने प्रश्न चिन्ह हो क्या।
हो, ठिक छ,
अनि त्यो कहाँ ठोकिन्छ आएर? यही शिक्षा कार्यालयमा ठोकिन्छ, यही तपाईँहरूको कार्यालयमा ठोकिन्छ। यसको शिक्षा प्रणाली ठिक छैन, अनि सुधार त गर्नु पर्यो नि त सर, सुधार त तपाईँकै ठाउँबाट गर्नु पर्यो नि।
हो त, ठिक छ।
गल्ती त तपाईँहरूको रहेछ भन्ने चाहिँ त्यहाँबाट त यहीँ पठाउने हो नि त फेरि, किनभने प्रश्नको चिन्ह त्यहाँ हुन्छ।
जब एउटै किताब हुन्छ अनि त हजुरहरूले त्यही सरकारमा पढाउनुहुन्छ, किन सरकारका पैसा निजीलाई खर्च गर्ने?
अब एउटा निभाइको त 38,000 रुपियाँ छ, अर्कोको 42,000 छ, अर्काको 45,000 छ, यता जोड्दै आउनु भने 8,000, 12,000, 15,000 र 20,000 छ। त प्राथमिकतामा राख्नुपर्ने नेपाल सरकारको मातहतमा रहेका व्यक्तिले चाहिँ सबै निजीकरण गर्ने, नेपालीलाई ध्वस्त बनाउने,
एउटा विद्यार्थी पढाएर 30,000 खानुहुन्छ, एकजना मात्रै छ कतिवटा विद्यालयमा त स्कुलमा।
यसो गरौँ न त सर, गएर आउनु, हामी एकछिन समय गर्छौँ सर यहाँ।
त्यही भनेको त मैले अस्ति दक्षिण भेलमा लिएर आएको।
जतिखेर सुन्छ नि, म यहाँको बैठक सकेर
ठिक छ,
हामी एकछिन बस्छौँ, औपचारिकै गर्छौँ, हामी पढेर सुनाउँछौँ, त्यसको चाहिँ जवाफ
सुन्नु, अब मेरो हजुर सुन्नु,
होइन, उहाँलाई ढिलो भइसक्यो होला अहिले।
पनि लिखित लिने तरिकाले होइन, गएर आउनुहोस् हजुर।
म तपाईँलाई अब समय दिन सक्दैन, किन भन्नुहुन्छ? यो पछाडिपट्टि यहाँ मेरो अर्को त्यही छलफल छ, हाम्रो त्यो कर्मचारीको
हुन्छ हुन्छ, जानु न हजुर, त्यहाँनिर त्यो गरेर आउनु।
11 बजी हो कि मिटिङ हाम्रो?
बैठक 11:30 बजीबाट यहाँ बोलाएको बैठक अहिले चाहिँ 1 बजिसक्यो, सुरु आएन। 12:30 1 बजे मैले
तपाईँहरूले उठाएकै मुद्दामा
अनि अघि
मलाई माथि
हो क्या फेरि,
हजुरले अहिले
सुन्नु,
होइन?
क्यामेरा युज नगरौँ भन्नुभयो, हामीले यी गरेका काम
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु,
अब सुन्नु
जनचेतना दिनका लागि त फैलाउनु पर्छ
तपाईँहरूले उठाए
समय अब दिन्छु नि त, अब
नि सर।
होइन नि,
समय ल्याउने बेला दिइहाल्छु नि।
अब यसमा हजुरले के दिनुहुन्छ
यहाँ सुन्नुहोस् है, तपाईँहरूले
अनि बिचमा
जवाब,
उठाएको मुद्दामा बस्नु लाग्यो
तपाईँहरूको
एउटा त्यो त हुन्छ
क्या।
अरू अरू कुरा गरिरहेको बेला के हुने फेरि?
नि।
अब
अरू अरू
यस्तो यस्तो सुन्नु न, टपिकमा जाउँ न त, हाम्रो पनि त एउटा औपचारिक कार्यक्रम त हुनु पर्यो नि त,
टपिक्स त्यही हो।
ल टपिक्सतिर गएर
उस्तै मान्यताका मान्छे हौँ हामी पनि।
मैले के तपाईँ अभियन्ता हो, मैले जानेको छु।
यसो यसो अभियन्ता पनि नभन्नु सर, म एउटा नेपाली नागरिक हो, देशको अभिभावक हो, एउटा मेरा बच्चा छन् होइन, त्यो शिक्षाको खोजी गरे हो।
तपाईँ यसो होइन, म चिन्छु हजुरलाई, तपाईँलाई योभन्दा पहिला मैले चिन्छु, नाम चिन्छु मैले। यसरी बुझ्नु न, हजुरलाई योभन्दा पहिलादेखि नै मैले नाम चिनिरहेको छु, तपाईँले त्यसरी बुझ्नु न,
हजुर हजुर। त हाम्रो चाहिँ औपचारिक कार्यक्रम कतिखेर त भनेको के, हामी पनि त 11 बजे आयौँ।
यसरी बुझ्नु न। हजुर मैले हजुरलाई योभन्दा पहिलादेखि नै तपाईँको नाम मैले चिनिरहेको छु।
नभए अहिले त यसो गरौँ न त म्याम, यसलाई यसो गरौँ न त, तारा म्याम,
यस्तो यस्तो चिनेकैसँग र नचिनेको भनेको कुरै नगरौँ, हाम्रो यो कार्यक्रमलाई कतिखेर त?
त्यसरी
उता उता सुन्नु।
आउनुपर्छ कि उहाँहरूलाई अब।
अब एकचोटि के गर्नु भने आज तपाईँले यो पढेर सुनाइदिनु, सरले त्यसको जवाब दिनुहुन्छ, अनि भोलि पर्सि फेरि यो छलफलमा आउने कि के गर्ने त्यसलाई राखेर जाउँ न त।
हजुर। के अहिले सिद्ध्याउनु पर्यो कि पछि समय दिनु पर्यो भन्ने कुरा नि त।
सर उहाँले पढेर सुनाउनुहुन्छ नि त, भइहाल्यो।
15 मिनट उहाँले दिनुहुन्छ, ल पढेर सुनाउनु
ल ल, पढेर सुनाउनुहोस्, भइहाल्यो।
लु
ल ल ल
अनि सरले के जवाब
छिटो गरौँ न त, उता
ल ल,
त्यति लिएर जाउँ
मिटिङ।
सुनाउनुहोस् न, ठिक छ,
अनि फेरि आउँ। ल पढेर सुनाइदिनु न त्यसो भए, उता उता पढेर सुनाइदिनुहोस् हजुरले, अनि दिनुहोस् न, दिनु त सर।
यसलाई सच्याउने कि गर्ने कसरी हुन्छ होइन?
दिनुहोस्, भइहाल्यो होइन। ल पढ्नुहोस् त।
अनि एउटा कुरा अहिले भन्दाखेरि यसलाई हामीले एउटा अलिकति 5-7 बुँदामा माग राखेको छ, यसको बारेमा चाहिँ कहिलेसम्ममा काम गर्छौँ भन्ने चाहिँ एउटा आज सामान्य तरिकाको लिखित जवाब बनाएर दिनु होला, कहिलेसम्म गर्छौँ भन्ने चाहिँ है।
यताबाट कालो आउँछ होला, उताबाट चाहिँ।
ल
यो औपचारिक।
केही अलिकति डिस्कसन पनि यी विषयवस्तुमा गर्नु पऱ्यो भने यही बेलामा गरिहालौँ। ल म आज चाहिँ यहाँ हामीले यो जनताको आगोमा अभियानको तर्फबाट जुन अहिले देशभरि विवादित भइरहेको विषयवस्तु जुन छ, हाम्रा साना साना नानी बाबुहरूलाई पढाउने एलकेजीका अहिले यहाँ चर्चामा आएका चाहिँ एलकेजीका युकेजीका विषयवस्तु भन्ने छ, तर हामीले खोट धेरैमा देखेका छौँ। र यी विषयवस्तुभित्र हाम्रा देशका धर्म संस्कृति रीतिरिवाज परम्परा र हाम्रो देशको माटोलाई चिनाउने खालका दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ हाम्रो देशको शिक्षाले। यसरी लापरवाही घर घरमा गल्ली गल्लीमा किराना पसल खोले जस्तो गरेर किताब छाप्न पाइँदैन। सरकारी र निजी स्कुलमा पढाइ हुने किताब पाठ्यपुस्तक एउटै हुनुपर्छ, जब मात्रै सरकारको अन्डरमा कहाँ कहाँ कस्तो शिक्षा जाँदैछ भनेर थाहा हुन्छ, सबै अभिभावकलाई पनि थाहा हुन्छ, दुःख पनि हुँदैन भनेर चाहिँ हामीले एउटा यहाँ पाठ्यक्रम विकास केन्द्र नै देशको शिक्षाको जग हो। यहाँ देशभित्र जे जस्ता खालका पाठ्यक्रमहरू पढाइ भइरहेका छन् पाठ्य सामग्रीहरू, त्यसको जिम्मा पाठ्यक्रम विकास केन्द्रले लिनुपर्छ भनेर चाहिँ हामीले अहिले भएका विवादित विषयहरूमा तुरुन्त किताबहरू फिर्ता ल्याइयोस्, ती विवादित किताबहरू फिर्ता गराइयोस् र नेपाल सरकारको पाठ्यक्रम विकास केन्द्रबाट लागू गरिएका पाठ्यपुस्तक सामग्री मात्रै हाम्रा विद्यार्थीहरूलाई, नेपाली विद्यार्थीहरूलाई पढाइ हुनुपर्छ भन्ने मागका साथ हामीले चाहिँ एउटा निवेदन बुझाएका छौँ। यहाँ हाम्रो 5-7वटा पोइन्टहरूमा माग पनि राखेका छौँ। अब म अलिकति पढेर सुनाउँछु, धेरै सुनाउँदाखेरि पनि लामो हुन जान्छ होला। श्रीमान प्रबन्ध निर्देशकज्यू, होइन सम्बोधन हजुर
प्रबन्ध निर्देशक होइन, महानिर्देशक सच्याउनुहोस्।
ए हो, यो चाहिँ मैले अघि एकजनालाई खोजी गर्न लगाएको थिएँ, मैले आफै नजानेर महा है जवाफै आएन क्या यो।
ठिक छ।
ल ठिक छ, नजानेको सिक्ने ठाउँै यही हो क्या। अब महोदय, सुनिन्थ्यो कुनै देश बिगार्नु छ भने पहिले शिक्षाको जग बिगारिदिने, धार्मिक एकता बिथोलिदिने गर्नुपर्छ। जब शिक्षा र धर्म बिग्रन्छ तब शिक्षक, डाक्टर, इन्जिनियर, राजनीति नेता आदि सबै अयोग्य र अनैतिक उत्पादन हुन्छन्, त्यसपछि त्यो देश आफै बर्बाद र सखाप हुनेछ। कुनै पनि देशमा पठन पाठन गराइने पुस्तक त्यसै देशको भूगोल, माटो, संस्कृति, धर्म, रीतिरिवाज, हावापानी अन्तर्गतको र स्थानीय संस्कृति सम्वर्धन र संरक्षण प्रवर्धन गर्ने सकारात्मक प्रभाव पार्ने खालको हुनुपर्छ। नेपालमा वैदेशिक प्रभावमा थोपरिएका गणतन्त्र, यो हामीले हाम्रो तर्फबाट लेखेको है सर, गणतन्त्र र धर्मनिरपेक्षताको आडमा छोटो समयको परिणामले ठिक यही गरिरहेको छ र विकास उन्नतिको परिणाम पनि नेपालको समृद्धि, आन्तरिक बाह्य व्यापार, रोजगार, राष्ट्र ब्याङ्कको अवस्था आदिले देखाइसकेको छ, सर्वविदित नै छ। यसै सन्दर्भमा हालसालै नेपालको सार्वजनिक सञ्जाल मिडियाहरू र संसदमा समेत माननीय भीमरावलज्यूद्वारा व्यापक रूपमा उठाइसकिएको विषय नेपालमा पढाइ भइरहेका धेरै पाठ्य पुस्तकका पाठ्य सामग्रीहरू नेपालको शैक्षिक, धार्मिक, सांस्कृतिक, पर्यटन, राजनीति आदि क्षेत्रमा नकारात्मक प्रभाव पार्ने खालका पाठ्य सामग्रीहरू समावेश गरेर भिडाई सारा राष्ट्रभक्त नेपाली अभिभावकहरूलाई छक्क्याइँदैछ। अझ उल्टै भारी मात्रामा खर्च गरे कलिला बच्चाका मनसपटलमा राष्ट्रियताबाट टाढा मोड्ने विखण्डनकारी बिउ रोपिदिने, जस्तै यीबाट ईशान दिशा हुनुपर्ने ठाउँमा व्यक्तिको नाम अर्थ लाग्नेमा अर्थ लगाइएको छ। ईश्वरबाट शिव, गणेश, देवी, विष्णु जो नेपाली शब्दसँगै सम्बन्धित शब्दहरू हुन्, वैदिक देवताहरू हुन् हुनुपर्नेमा यीबाट जिसस क्राइस्टको फोटो राखिएको छ। साथै अन्य विषयका पाठ्यपुस्तकहरूमा पनि घुमाई फिराई आफ्नो वैदिक सनातनी परम्परा, पहिचान, पर्यटकीय आधारहरू, हिन्दुत्व, बुद्धत्वलाई घाटा लगाउने, आघात पुर्याउने यस्तै अराष्ट्रिय र वैदेशिक पहिचानका पाठ्य सामग्रीहरू, वैदेशिक व्यापार प्रष्ट रूपमा देखिने, प्रशस्त मात्रामा देखिने पाठ्य सामग्रीहरू राखेर वैदेशिक पर्यटनलाई प्रचार गराउँदै नेपाली पर्यटनलाई घाटा लगाउँदै छक्क्याइएको पाइएको छ। राष्ट्र र राष्ट्रियता संरक्षण गर्न तथा स्वयम्भू पशुपति बौद्ध लुम्बिनी प्रति निष्ठावान रही दीर्घकालीनसम्म पनि जीर्णोद्धार गर्न सक्ने दक्ष जनशक्ति उत्पादनका लागि हामीले निम्नलिखित मागसहित यो निवेदन दर्ता गरेका छौँ भनेर मागमा चाहिँ अहिले हालसालै यो जुन विवादित पाठ्यपुस्तकहरू छन् त्यसलाई यो हप्ताभित्रमा हटाइसक्नुपर्ने, देशभरि कहाँ कहाँ पढाइ भइरहेका छन् त्यसको लागि यही पाठ्य हामी खोज्न सक्दैनौँ, पाठ्यक्रम विकास केन्द्रले नै खोज्नुपर्छ। 5 दिनभित्रमा ती पाठ्यपुस्तक हटाइसक्नुपर्ने, अहिलेसम्म दोष भेटिसकेका सम्पूर्ण 77 जिल्लाबाट भनेर लेखिएको छ यहाँ। र यी विषयहरूमा सर्वपक्षीय छलफल राखेर देशको माटो अनुरूपका मात्रै पाठ्यपुस्तक पाठ्य सामग्रीहरू विद्यार्थीको पढाइलाई हानि नहुने गरेर 15 दिनभित्रमा लागू गरिसक्नुपर्ने, जुन चाहिँ नेपालको पाठ्यक्रम विकास केन्द्रबाटै निर्देशित भएका पुस्तकहरू मात्रै लागू गरिएको हुनुपर्छ। तेस्रो नम्बरमा छ उक्त अन्तर्राष्ट्रिय किताबहरू फिर्ता ल्याउँदा तत्काल, यो भइसक्यो। 4 नम्बरमा छ निजी स्कुललाई आफू खुसी मनपरी गर्न छाडिदिनाले व्यापारका लागि शिक्षालाई पनि हुने खाने र हुँदा खानेका लागि बढी र कम स्ट्यान्डर्डका किताबहरू बनाई सरकारी विद्यालयलाई बालबच्चाहरूलाई निचो महसुस गराउने क्रियाकलाप सरकारले नै गरिरहेको हुनाले गरिब अभिभावक र बच्चालाई पारिने यो मानसिक पीडा हुने असमानता रोक्न समताका लागि समानता दिलाउँदै लैजान देशभर निजी र सामुदायिक विद्यालयमा एउटै र उस्तै नेपाल सरकार जिम्मेवार हुने खालका पाठ्यपुस्तक लागू गरिनुपर्छ। 5 नम्बरमा छ पोसाकको नाममा पनि निजी स्कुलहरूले लुट मचाउने र सामुदायिक र निजी विद्यालयमा जाने बालबच्चाहरूलाई आफ्नो मानसिकता नै फरक हुने खालका रङ्गी बिरङ्गी पोसाकहरूले चाहिँ गरिबका छोराछोरीहरूको मनसपटलमा नकारात्मक असर पारिरहेको कारणले देशभर पोसाकमा पनि एउटै लागू गरिनुपर्छ निजी र सामुदायिक विद्यालयका। 6 नम्बरमा छ एउटै नियम भएका तर लागू गर्न अटेर गर्ने र लागू नगरेका जो कोही विद्यालय भए तुरुन्त विद्यालय बन्द गराइदिने र व्यक्ति भए व्यक्तिलाई तुरुन्त कारबाहीमा लानुपर्छ। 7 नम्बरमा निजी विद्यालयले आफू खुसी कापी प्रकाशन गरी अनिवार्य रूपमा त्यही कापी प्रयोग गर्नुपर्ने नियम लगाई मनपरी मूल्य तिर्न अभिभावकलाई बाध्य बनाएको हुँदा अभिभावकलाई पायक पर्ने ठाउँ तथा मूल्यमा शैक्षिक सामग्री किन्न पाउने व्यवस्था सरकारबाटै गरिनुपर्छ। र यो एउटा मोनोपोली व्यापार, निजी स्कुलहरूको जुन मोनोपोली व्यापार छ यसको असर मैले अघि पनि भनिसकेको छ कि मेरो छोरा छोरीले एउटा निजी स्कुल पढ्दैछ, त्यसको आफ्नै स्कुलको कपी छ र बेलुका होमवर्क गर्ने बेलामा कपी सकिन्छ, त्यो विद्यार्थीले अर्को कपीमा होमवर्क गरेर लाँदाखेरि त्यो स्कुलले स्वीकृति दिँदैन, होमवर्क नलिजाँदाखेरि बच्चाले पिटाइ खाएर फर्किन्छ, बच्चा होमवर्क नगरी स्कुल जान पाउँदैन, अभिभावकले भन्ने बित्तिकै स्कुलमा गएर कपी किन्न पाउँदैन सरकारी समयभन्दा बाहिर। यो तुरुन्त बन्द गरिनुपर्छ। यसको जवाफदेही निकायको हो, त्यो पनि हामी यहाँबाट सल्लाह गरेर जानेछौँ। 8 नम्बरमा छ लाजमर्दो परनिर्भरता देखाएका नेपाल सरकारद्वारा विद्यालयमा लागू गरिएका पाठ्यपुस्तकहरू विदेशी वेबसाइटमा होइन, आफ्नै सबै पाठ्यपुस्तकहरू आफ्नै सरकारका वेबसाइटमा राखी आत्मनिर्भर शैली अपनाइयोस्। साथै पाठ्यक्रम विकास केन्द्र जस्तो महत्त्वपूर्ण निकायको वेबसाइट गृहपृष्ठ बाहेक केही नचल्नाले लोड हुन कैयौँ मिनट लाग्ने, नेपाली भाषाको लिङ्क थिच्दाखेरि यहाँ लेखिया छ मैले त्यही अघिकै कर्नेल युनिभर्सिटीको लिङ्कमा जानुपर्ने, 404 इरर देखाउने, हास्यास्पद रूपमा यसरी हाम्रो वेबसाइटलाई लक गरिएको छ। उक्त वेबसाइटको डेभलपरसँग लिखित जवाब मागी वेबसाइटलाई छिटो छरितो र साँच्चैमा काम लाग्ने बनाइयोस्। देशको शिक्षा जगतलाई यति धेरै बेवारिसे लथालिङ्ग पारिएको, पठन पाठन सुरु भएको यति लामो समयसम्म बितिसक्दा पनि विद्यार्थीलाई पुस्तक सरकारी स्कुलमा है पुस्तक पूर्ण रूपमा उपलब्ध नगराई सरकारले निजीमा बालबच्चा पठाउन प्रेरित गरिरहेको र कतिपय निजी विद्यालयका अभिभावकहरूले पनि फलानु देशबाट किताब आइपुगेकै छैन रे, त्यही भएर पढाउन पाइएन भन्ने जस्ता अभिव्यक्ति दिने गरेको, एसएलसी आउने बेलासम्म धेरै विद्यालयमा पाठ्यपुस्तक नपाइने गरेको, यति धेरै अमुक र व्यवस्था गर्ने यस विकास केन्द्रको औचित्यता नै नरहेको देखिन थालिसकेको छ। त्यसैले माथि उल्लेखित 1, 2, 3, 6, 8 नम्बर बुँदाहरू 5 दिनभित्र कार्यान्वयनमा ल्याइसक्न र 4, 5, 7लाई 7 नम्बरका बुँदाहरू 15 दिनभित्रमा लागू गराउन यो निवेदनमा अनुरोध गरिएको छ। अन्यथा जनताद्वारा जनकारवाही गर्नुपर्ने परिस्थिति आइपर्ने कारण यसबाट जन धन आदि जेसुकैमा पर्न जाने क्षति असरहरूमा चाहिँ सम्पूर्ण यही कार्यालयको जवाबदेही र जिम्मेवार हुनुपर्नेछ, जिम्मेवारी लिनुपर्नेछ भन्ने समेत अग्रिम सचेत गराइएको छ। बोधार्थ नेपाल सरकार शिक्षा मन्त्रालय। हामी यहीँबाट नेपाल सरकार शिक्षा मन्त्रालयलाई पनि यो बोधार्थ पठाउँदैछौँ पाठ्यक्रम विकास केन्द्रको प्रमुखज्यूबाटै।
मैले पहिलो कुरो त यहाँलाई धन्यवाद भने। कतिपय महत्त्वपूर्ण कुराहरूमा कुरा उठाउनु भएको छ। मागका सन्दर्भमा मागहरूका विषयवस्तुको प्रकृति हेर्दाखेरि मागलाई वर्गीकरण गर्नुपर्दछ भन्ने लाग्छ मलाई। किनभने यहाँ भएका सबै मागहरू पाठ्यक्रम विकास केन्द्रसँग सम्बन्धित छन् भन्ने यहाँहरूलाई लाग्छ भने यहाँहरूले के गर्नुपर्ने हुन्छ भने यी मागहरू पाठ्यक्रम विकास केन्द्रसँग सम्बन्धित हुन् कि अरू निकायसँग सम्बन्धित हुन् कि पाठ्यक्रम विकास केन्द्रको तहबाट समाधान हुने हुन् कि मन्त्रालयको तहबाट समाधान हुन् कि त्योभन्दा बढी गएर राष्ट्रिय तहको स्तरबाट समाधान हुने भन्ने कुरो यकिन गर्नुपर्ने हुन्छ। त्यसैले मैले फेरि पनि यहाँहरूलाई के अनुरोध गरेँ भने मागको बारेमा वर्गीकरण गर्नु। कतिपय मागहरू पाठ्यक्रम विकास केन्द्रसँग सम्बन्धित छैनन्। अनि अर्को विषय रह्यो जुन विषय यहाँहरूले उठाउनु भएको छ, सम्बन्धित विषय उठाउनु भएको छ, हामी ती विषयहरूमा अलिकति गम्भीर छौँ, गम्भीर पनि छौँ। संशोधन गर्नुपर्ने कहीँ कतै इररहरू छन् भने इररहरू हटाउने विषयमा हामी गम्भीर छौँ। यो हामीले खुल्ला रूपमा हाम्रा पाठ्यपुस्तकहरू मार्फत यहाँहरूलाई आह्वान पनि गरेका छौँ। कहीँ कतै पाठ्यपुस्तकहरूमा कमजोरीहरू छन् भने सुझावका लागि अपेक्षा गरेका छौँ भनेर क्रम सबै पाठ्यपुस्तकको अगाडिपट्टि हाम्रो भनाइमा हामीले अपेक्षा लेखेका पनि छौँ, अनि अर्को विषय के हो भने पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्य सामग्री लगायतका विषयवस्तुहरू अनि ड्रेस लगायतका विषयवस्तुहरू, यी विषयवस्तुहरू एक अर्कोसँग यसो हेर्दाखेरि शैक्षिक शिक्षासँग सम्बन्धित हुने भन्ने त देखिन्छ, तर त्यो शिक्षासँग सम्बन्धित हुने भन्दा भन्दै पनि पाठ्यक्रम विकास केन्द्रसँग मात्रै सम्बन्धित हो कि होइन भन्ने कुरा यहाँहरूले छुट्याउनु पर्ने हुन्छ। सबभन्दा पहिलो कुरो भनेको पाठ्यक्रम चाहे निजी स्कुलहरूले प्रयोग गर्ने पाठ्यक्रम होस्, चाहे सरकारी स्कुलले प्रयोग गर्ने पाठ्यक्रम होस्, त्यो पाठ्यक्रम एउटै हो, दुईवटा पाठ्यक्रम छैन। यहाँहरूलाई फेरि पनि मिडिया मार्फत मैले के अनुरोध गर्न चाहन्छु भने पाठ्यक्रम एउटै छ, दुईवटा छैन। हामीले पाठ्यक्रम दुईवटा बनाएका छैनौँ, बनाउँदैनौँ। पाठ्यपुस्तक एउटै छ, दुईवटा बनाएका छैनौँ। हामीले पाठ्यपुस्तक पाठ्यक्रम विकास केन्द्र आफैले मात्रै तयार गर्छ, अरूले बनाएको पाठ्यपुस्तक हामीले पाठ्यपुस्तकको दर्जा पनि दिन्नौँ। पाठ्यपुस्तक पनि एउटै छ। पाठ्य सामग्रीका हकमा यहाँहरूले जसरी भन्नुभएको छ, पाठ्य सामग्री कुनै व्यक्ति, लेखक वा मुद्रक वा प्रकाशकले लेखेर अनि मूल्याङ्कन गराउनका लागि यहाँ पेस गर्न सक्छ। त्यो मूल्याङ्कनलाई पेस गराउने सामग्रीहरू पाठ्य सामग्रीका रूपमा प्रयोग गर्ने अनुमति या स्वीकृति हामीले दिने गर्छौँ। त्यो पनि विज्ञहरूको परामर्श लिइसकेपछि मात्रै दिने गर्छौँ। अनि अर्को विषय यहाँ मैले के जोड्न चाहेँ भने यहीँनिर आउँदाखेरि कतिपय विषयहरू तोकिएको 15 दिनभित्र, 5 दिनभित्र, 4 दिनभित्र, 2 दिनभित्र, 1 दिनभित्र भनेर जसरी भनिएको छ, ती विषयहरूको साँच्चीकै काम गर्न पायो लायो भने पनि कानुनले, संविधानले व्यवस्था गरेको छ, कानुनले व्यवस्था गरेको छ, नीतिहरूले व्यवस्था गरेको छ, अथवा राष्ट्रिय पाठ्यक्रम प्रारूप छ हामीसँग, राष्ट्रिय पाठ्यक्रम प्रारूपले व्यवस्था गरेको छ, यी सबै कुराहरूले व्यवस्था गरेको छ भने पनि अनि आजै प्रयोग गर्न सकिने, आजै लागू गर्न सकिने, 2 दिनपछि लागू गर्न सकिने अथवा 5 दिनपछि लागू गर्न सकिने वा अलिक समय लाग्ने भनेर क्याटेगोरी गर्नुपर्ने अवस्था हुन्छ।
यो भाइले त बर्बाद गरिदियो नि।
अनि यहाँहरूले भन्ने बित्तिकै एकै दिनभित्र लागू गर्न सक्छौँ म यो भन्न सक्ने अवस्थामा छैन।
किनभने यहाँहरूले लाई शुभकामना छ, यहाँहरूले सकारात्मक खालको वातावरण तयार गर्नुहोस्। राष्ट्रियता जगेर्ना गर्ने खालको पाठ्यक्रम बनाउनको लागि हामी पनि लागिरहेका छौँ, पाठ्यपुस्तक बनाउन हामी पनि लागिरहेका छौँ। पाठ्य सामग्रीहरू स्वीकृत गर्ने क्रममा, मूल्याङ्कन गर्ने क्रममा अनि त्यसलाई राष्ट्रियता, राष्ट्रिय संस्कृति मौलिकताको जगेर्ना गर्नुपर्छ भनेर हामीले हाम्रा मूल्याङ्कनकर्ताहरूलाई पनि काममा लगाइरहेका छौँ। यद्यपि काम गर्दा कहीँ कतै भुलवश, कहीँ कतै आँखा नपिएर त्यस्तो भएको रहेछ भने पनि यहाँहरूलाई मैले फेरि पनि खुल्ला रूपमा अनुरोध के गर्छु भने कुन किताबको, कुन पब्लिकेसनको, कुन किताबको कुन पाठमा त्यो भएको छ त्यो हामीलाई जानकारी गराउनुहोस्, त्यो जानकारी गराउनुहोस्। किनभने हामीले एक वर्षमा करिब करिब 1000देखि 1500वटा किताबको स्वीकृत गर्छौँ। एक वर्षमा 1000देखि 1500वटा किताब स्वीकृत गर्छौँ। अनि 1000देखि 1500 किताब कम्तीमा पनि 3 वर्षसम्म 3 किताबहरू बजारमा रहिरहन्छ। यदि यसरी हेऱ्यो भने 3000 किताबहरू बजारमा पाठ्य सामग्रीको रूपमा रहिरहन्छ। अनि ती पाठ्य सामग्रीहरूमा कहाँ के छ भनेर यहाँहरूले जे भन्नुभएको छ पत्ता लाग्नु भएको छ भने यहाँहरूले हामीलाई जानकारी गराउनुहोस्। सम्बन्धित पब्लिसरलाई हामीले कारवाही गर्नुपर्ने हो भने कारवाही गर्छौँ, तत्काल सुधार गर्नुपर्ने हो भने तत्काल सुधार गराउँछौँ। अनि त्यसलाई ब्यान नै गर्नुपर्ने हो भने पनि ब्यान गर्नलाई हामी लेखेर पठाउँछौँ। स्वीकृत गरिसकेको किताब रहेछ भने स्वीकृत रद्द पनि गराउँछौँ। हामीले योभन्दा अगाडि पनि केही किताब स्वीकृत रद्द पनि गरेका छौँ। अनि अर्को विषय भनेको बजारमा काहीँ कतै निस्केका किताबहरूमा स्वीकृति प्राप्त किताब हो वा होइन भन्ने कुरो यहाँहरूले त्यो किताब हेरेर थाहा पाउनुहुन्छ। त्यो किताबमा हाम्रा पाठ्यक्रम विकास केन्द्रले दिएको पत्र अट्याच छ, स्वीकृत भएको अट्याच छ।
सर, अनि नभएको पढाइ भइरहेको खण्डमा के हुन्छ?
अनि अट्याच।